मधेश प्रदेश सरकारको विषयलाई लिएर यहाँले लामो स्ट्याटस लेख्नु भएको छ 6 बुँदामा। के साँच्चै सत्ता गठबन्धन दुई दल नेपाली कांग्रेस र नेकपा एमाले जनमतको नेतृत्वमा रहेको मधेश प्रदेशलाई चाहिँ विस्थापित गर्न खोजेको हो?
हामीले जेठ 25 गते मधेस सरकारको नेतृत्व सम्हाल्यौँ। हाम्रो मुख्यमन्त्रीले शपथ ग्रहण गर्नुभयो। त्यसको थोरै समय पश्चात नै के भयो भन्दाखेरि गठबन्धन यहाँ केन्द्रमा फेरियो, हैन? र हामीले त्यहाँ बजेट ल्याउँदाखेरि त्यसमा नेपाली कांग्रेस थिएन सुरुको गठबन्धनमा, पछि चाहिँ नेपाली कांग्रेस समाहित भयो, माओवादी बाहिरियो। र त्यही भएर सुरुदेखि नै के भयो भन्दाखेरि सुरुदेखि नै कांग्रेसले यो जनमतको मुख्यमन्त्री फेरिँदैछ, सरकार फेरिँदैछ भनेर हल्ला चाहिँ यो सुरुदेखि नै फैलाइँदै आइएको हो। र यो हरेक 10-15 दिनमा यो हल्ला चल्छ हेर्नुहोस्। र यसमा चाहिँ एकदम शीर्ष नेतृत्वहरूले पनि भन्ने गर्नुहुन्छ। त्यो भएको हुनाले यो नेतृत्व फेरिने हल्ला चाहिँ जहिले पनि हामीले पनि सुनिराखेका छौँ, तर केन्द्रमा यसको बारेमा कहिले पनि चर्चा चाहिँ भएको छैन।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँ त जनमतको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, मधेश प्रदेशको नेताहरूको मात्रै मधेश प्रदेश सरकार फेर्ने कुरा हो कि केन्द्रसम्म पनि हो? तपाईँले के बुझ्नु भएको छ नेताहरूसँग?
र केन्द्रमा त्यस्तो कुनै पनि कुरा भएको छैन हेर्नुहोस्। केन्द्रमा सुरुदेखि नै हामीलाई जुन मधेस प्रदेशको नेतृत्व गर्न दियो त्यस बाहेक यहाँबाट अरू कुनै पनि निर्देशन दिएको छैन, कुनै छलफल पनि भएको छैन। यो अलिकति बढ्ता विवाद कहाँ देखियो भन्दाखेरि प्रदेश स्तरमा, मधेस प्रदेशमा चाहिँ अन्य पार्टीका दलका नेताहरूको चाहिँ मुख्यमन्त्री बन्ने चाहना को कारणले गर्दा पनि हुनसक्छ। उहाँले चाहिँ त्यस्तो खालको लबिङ आफ्ना शीर्ष नेताहरूसँग गर्नुहुन्छ, त्यो कुरा समाचारमा पनि आइराखेका हुन्छन् र पटक पटक हल्ला पनि फिजाउनुहुन्छ। पटक पटक त्यहाँ गएर सचिवहरूका, विभिन्न मन्त्रालयका सचिवहरूका धरना दिएर अहिले सरकार फेरिँदैछ, काम नगर्नुहोला भन्ने सम्मका कुरा पनि गरेका छन्। र मलाई बडो अलिकति सायद के परिस्थिति त्यो थाहा छैन, तर अहिले जुन उपनिर्वाचन भयो त्यो क्रममा त केन्द्रकै शीर्ष नेताहरूले पनि मधेस प्रदेशमै गएर चाहिँ हामी जनमत पार्टीको सरकार फेर्दैछौँ भनेर अभिव्यक्ति दिएका थिए, जुन चाहिँ उचित होइन, किनभने हामी बिच त्यस्तो कुनै छलफल भएको छैन।
केन्द्रमा सरकारमा सहभागी नभए पनि तपाईँले यो गठबन्धनको केपी शर्मा ओली नेतृत्वको सरकारलाई यहाँले समर्थन गर्नुभएको छ। त्यो समर्थन तपाईँहरूले केन्द्रमा दिने, मधेसमा चाहिँ जनमतलाई सरकारको नेतृत्व गर्ने दिने तपाईँहरूको अलिकति भद्र सहमति थियो। त्यो सहमति चाहिँ यदि उल्लङ्घन गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले पक्कै पनि यहाँ समर्थन दिएका छौँ र के छ भन्दाखेरि उहाँहरूले पनि हामीले मधेस प्रदेश सरकारको नेतृत्व दिनुभएको छ। यो एउटा गिभ एन्ड टेक जस्तै हो एक हिसाबले, किनभने मधेस प्रदेशमा हाम्रो पार्टीको समर्थन बिना पनि वर्तमान गठबन्धन कायम रहन्छ। त्यो हिसाबले उहाँहरूले अलिकति उदारता देखाउनु भएकै हो र त्यो हिसाबले हाम्रो यो गठबन्धनमा समर्थन पनि दिएका छौँ। अब यदि मधेस प्रदेशको नेतृत्वबाट हामीलाई अनावश्यक तरिकाले हटाउने काम गरियो भने त पक्कै पनि समर्थन यहाँ पनि हाम्रो रहने कुरा हुँदैन, किनभने अरू ठाउँमा पनि फिर्ता लिन सक्छौँ, तर यहाँ हामीले फिर्ता लिए पनि केही फरक पर्दैन।
मतलब समर्थन फिर्ता लिनुहुन्छ,
सरकारमा सहभागी भएको दलले फिर्ता लियो भने बल्ल विश्वासको मत पुनः लिनुपर्ने अवस्था सिर्जना हुने हो। हामीले फिर्ता लिए पनि नलिए पनि खासै केही फरक पर्दैन।
तर नैतिक दबाब त पर्छ नि। तपाईँ मधेसको अहिले उदीयमान शक्ति हुनुहुन्छ, त्यसले गर्दा सरकारलाई दबाब त पर्छ।
नेपालमा नैतिक दबावको कुनै मूल्य नै छैन हेर्नुहोस्। त्यस्तो यहाँ खासै ठुलो भ्रष्टाचार काण्डमा मुछिँदा पनि मान्छेलाई राजीनामा दिएको हुँदैन, पक्राउने गरिसक्दा पनि, अख्तियारले बयानका लागि बोलाइसक्दा पनि केही फरक परेको हुँदैन। यो त आफ्नो समझदारी कुरा हो।
अर्को फरक प्रसङ्गमा मधेस केन्द्रित दलहरू अहिले जुन विभाजित हुनुहुन्छ, हिजो जुन शक्तिमा हुँदाखेरि उहाँहरूको जुन प्रभावकारिता थियो त्यो अलिकति सेलाउँदै सेलाउँदै गएर कमजोर अवस्थामा पुगेको देखिन्छ। यो पछिल्लो समय चाहिँ फेरि एकजुट हुनुपर्छ, मोर्चाबन्दी, सहकार्य अथवा पार्टी एकीकरण समाजमा जानुपर्छ भनेर यहाँहरू पनि छलफलमा आउनुहुन्छ। के साँच्चै अब मधेसका केन्द्रित दलहरू चाहिँ अब एक ठाउँमा आउने खोजेको हो?
लोकतन्त्रको जुन एउटा सुन्दर पक्ष हुनुपर्थ्यो कि हैन, सत्ता पक्ष र प्रतिपक्ष दुईटा हुनुपर्थ्यो, त्यो चाहिँ स्पष्ट रूपमा अहिले भइदिएन। खासमा जुन एउटा अस्वाभाविक कुरा हुन्छ कुनै पनि लोकतन्त्रको लागि, दुईवटा ठुला ठुला दलहरू र विपरीत धारका दलहरू नै आपसीमा मिलेर यहाँ गठबन्धन बनाइदिए, सरकार चलाइराखेका छन्। त्यस्तो अस्वाभाविक कुरा यहाँ भइसकेपछि त्यसले झन् के भन्दैछ भन्दाखेरि संविधान संशोधनको एजेन्डा ल्याउँदैछ, साना दलहरूलाई कसरी सखाप पार्ने र which hunting, कुनै कुनै नेताहरूलाई नै लक्षित गरेर कसरी उनीहरूको पुरा भविष्य नै धरापमा पार्ने सम्मको गतिविधि देखिएको हुनाले पनि अहिले सङ्कटकै अवस्था आएको हो। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, एक त संविधान संशोधन गरेर वा ऐनहरू संशोधन गरेर थ्रेसहोल्ड बढाउने, होइन, समानुपातिक समावेशिता हटाउने कुराहरू पनि चलिराखेको छ। त्यस्तै दल फुटाउने अध्यादेश पनि योभन्दा अगाडि पनि ल्याउने चेष्टा गरिएकै थियो, झन्डै झन्डै आइसकेको अवस्था थियो। यो हप्ता पनि फेरि पुनः चर्चामा छ। यो दल फुटाउने अध्यादेश भनेको साना दलहरूलाई समाप्त पार्नका लागि नै हो। यस्तो कुराहरू आइसकेपछि र संविधान संशोधनको विषयमा पनि के छ भन्दाखेरि जुन कुरा हामीले ठुलो आन्दोलनको पश्चात हासिल गरेका थियौँ, समानुपातिक समावेशिता भयो, गणतन्त्र भयो, अन्य अधिकारका कुराहरू थिए, त्यो कुराहरूलाई पनि समाप्त पार्ने उद्देश्यका साथ जुन संविधान संशोधन गर्ने चर्चा हुँदैछ त्यो बीचमा चाहिँ अन्य दलहरू र आन्दोलनकारी शक्तिहरू एकत्रित हुनु, आपसमा छलफल गर्नु स्वाभाविक नै हो। त्यही क्रममा पनि हामीले चाहिँ कतै हामीले हासिल गरेका उपलब्धिहरू त खतरामा आएनन्, संविधान संशोधन हुने हो भने पश्चगामी हुने हो कि अग्रगामी हुनुपर्ने हो, त्यो विषयमा छलफल गर्नका लागि विभिन्न मोर्चाहरू निर्माण गर्ने क्रममा छौँ, छलफलको क्रममा छौँ।
हिजोको विगतको इतिहास हेर्दाखेरि जुन उपलब्धि यहाँले हासिल गर्नु, त्यसपछि चाहिँ सत्ता महकमा डुब्दाखेरि नेताहरू चाहिँ एक नेता बराबर एउटा पार्टी त मधेसमा भयो नि त। त्यस्तो अवस्थामा पुगेको मधेस केन्द्रित शक्तिहरू चाहिँ अब फेरि पुनः चाहिँ एक ठाउँमा आउँछ भन्ने तपाईँलाई कतिको आशा लागेको छ?
यस्तो छ, अब त्यति बेला केही विकृतिहरू नआएका होइनन्, पक्कै पनि आएका थिए। तर के हुन्छ भने जतिखेर अधिकारको कुरा आउँछ, जनताको अधिकारको कुरा आउँछ, त्यति बेला राजनीतिक पार्टीहरूको पनि एउटा उत्तरदायित्व हुन्छ, जनताप्रति जवाबदेहिता हुन्छ कि हामीहरू चाहिँ एक ठाउँमा आएर त्यो रक्षाहरू, आन्दोलनबाट प्राप्त रक्षाहरूको, उपलब्धिहरूको रक्षा गर्नका लागि अग्रसर हौँ भनेर त्यो हाम्रो एउटा उत्तरदायित्वभित्र पनि पर्छ। त्यही भएर ठिक छ, केही कुराहरू नमिल्ला, एजेन्डाहरू पनि अलिकति पृथक होला, कहिलेकाहीँ हामी बिचमा एकअर्का बिचमा मतान्तर पनि होलान्, चुनावको क्रममा कहिलेकाहीँ हामी एकअर्काको बिच विरुद्धमा अभिव्यक्ति पनि दिएका होला। तर त्यो सबका बावजुद पनि यदि जनताले प्राप्त गरेका उपलब्धिहरू खतरामा छन् भने हामीहरू चाहिँ एक ठाउँमा आएर गठबन्धन र मोर्चाबन्दी गर्नुपर्छ। यसमा चाहिँ हाम्रो मतैक्यता छ।
भनेको मतलब तपाईँहरू 6-7 वटा पार्टी हुनुहुन्छ, मैले नाम लिइनँ, त्यो पार्टीहरू मोर्चाबन्दी, सहकार्य, पार्टी एकीकरण कसरी अगाडि बढ्छ?
अहिले सबभन्दा पहिला त मोर्चाबन्दीको कुरा छ। मोर्चाबन्दी गरेर त्यो चाहिँ पनि कस्तो मोड लिने, चुनावको लागि मात्रै मोर्चाबन्दी होइन कि अहिले त पहिला हुनसक्छ कि कस्तो परिस्थिति निर्माण हुन्छ। जस्तै संविधान संशोधन यदि यिनीहरूले जबरजस्ती बलको आधारमा, सङ्ख्याको आधारमा हामीले पाएका उपलब्धिहरूलाई उल्ट्याउने कोसिस गर्यो भने त हामीले आन्दोलनकै लागि पनि मोर्चाबन्दी गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि, यो त निर्वाचनभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ। निर्वाचनमा पनि मोर्चाबन्दी हुनसक्छ, किनभने के भयो भने अलिकति अग्रगामी दलहरू चाहिँ, प्रगतिशील दलहरूमा चाहिँ अलिकति भनौँ छिन्न भिन्न भइदिएपछि के भयो भन्दाखेरि त्यसले चाहिँ अग्रगामी एजेन्डाहरू चाहिँ फितलो भइदिने, प्रतिगामी शक्तिहरू सलबलाउने, प्रतिगामी एजेन्डाहरू चाहिँ पुनः सलबलाउने गरेको हुनाले चाहिँ अग्रगामी र प्रगतिशील शक्तिहरू एक ठाउँमा आएर चाहिँ निर्वाचनमा पनि सहकार्य गर्न सकिन्छ। त्यतातिर अगाडि बढ्दैछौँ हामी।
हस्, धन्यवाद।